सितोरियोको मान्छे हामी सितोरियोकै यतिजना चाहिँ पक्का हामी मान्छे हौँ। र अब मेरो चाहिँ नजरमा अब अझै छुटपुट छन् साथीहरू। मैले यहाँ साथीहरूलाई भने यो के अरे यसलाई पुनः एकखेप आह्वान गर्ने, दर्ता प्रक्रिया आजदेखि सुरु गर्ने, दर्ता प्रक्रियाहरू सुरुमा गइजान्छ अनि साथीहरू आउँछन्, कति साथीहरूले दर्ता गरेका छैनन् तिनीहरूले दर्ता गरेर लान्छन्, सङ्ख्या वृद्धि भइहाल्छ।
हाम्रो कराते जोगाउँ र करातेलाई कसरी अगाडि बढाउँ भन्नेतिर चाहिँ लाग्नुपर्छ।
दुईवटा दुईवटा बुझाइदियो हुन्छ। अनि एकअर्काले एउटाले एउटालाई नमान्ने, अर्कोले अर्कोलाई नमान्ने। अनि।
पर्दैन। यो त्यतिकै फलेको फुलेको केन्द्रदेखि तलसम्म चाहिँ एउटा सङ्गठन मजबुत भएको सितोकाई सितोरियो कराटे हो र यसलाई सम्पूर्णलाई अहिले हामीले बोलाएका हौँ। र वास्तवमा सितोकाई सितोरियोमा आबद्ध हुने मित्रहरू यहाँ आउनु पर्दथ्यो। अर्को पोइन्ट के छ भने सितोरियो करातेमै आबद्ध छु म, सितोरियो करातेको सेमिनार गराउँछु, ग्रेडिङ गराउँछु भन्ने साथीहरू, तर अन्य कराटेमा गएर चाहिँ आफ्ना खेलाडीको ग्रेडिङ गराउने साथीहरूको पनि हामीले रेकर्ड राखेर केन्द्रमा दिने हो। र हामीले यहाँ आपसमा म यो हो त्यो भनेर बहस गर्नुभन्दा पनि बुँदागत रूपमा यहाँ सितोकाई सितोरियो कराते सङ्घ र अहिलेसम्म म कराटे महासङ्घको अध्यक्ष हुँदै गर्दा पनि सितोकाई सितोरियो कराटेको प्रशिक्षक भएको नाताले र यहाँ कसैले पनि पहल नगरेको कारणले राजु गुरु, कृष्ण गुरुहरू, दुर्गा गुरुहरू उहाँहरूको एउटा सुझाव सल्लाहमा एकपल्ट मिटिङ बस्नु न त जुनसुकै कराटे सितोकाई कराटेको रोज प्रशिक्षकले पनि यो समन्वय गरेर एउटा आम भेला गरेर चाहिँ उपयुक्त निकास निकाल्न सकिन्छ। र यसलाई हामीले बुँदागत रूपमा चाहिँ यहाँ भएका यावत समस्याहरू टिपेर केन्द्रमा लाने र एउटा तत्कालीन अवस्थामा चाहिँ बाँकी रहेका ग्रेडिङका कुराहरू भएर तत्कालीन अवस्थामा चाहिँ यसलाई यो सितोरियो करातेलाई दर्ता प्रक्रियामा लाने, रिनो गर्नेलाई रिनो गर्ने र बाँकी रहेका दर्ता प्रक्रियामा लगाएर तिनै सितोरियो करातेहरूको आम भेलाले अहिले तत्कालीन अवस्थामा 2-3 महिना यसलाई चाहिँ संयोजन गर्ने भूमिका निर्वाह गरे पनि अन्य तपाईँहरू साथी म महासङ्घमा हुँदै गर्दा महासङ्घमा आबद्ध हुन छुट्नुभएका हाम्रो सितोकाईका साथीहरू मिलेर एउटा सितोरियो कराटे क्षेत्रगत हिसाबमा समग्र मिलाएर र जताभावी खुट्टा नपसारेका है म यो पनि हुँ त्यो पनि हुँ भन्ने मान्छेको चाहिँ रेकर्ड राख्नैपर्छ, हामीले दिनैपर्छ, सही सही हामीले दिनैपर्छ। र त्यो गरेर एउटा सौहार्दपूर्ण वातावरणमा ओरेन्ज बेल्टदेखिको ग्रेडिङ सितोरियो करातेको केन्द्रीय कमिटीले पनि सर्टिफिकेट केन्द्रबाटै दिने भनेर निर्णय गरेको हुँदा कति पैसा उहाँ बुझाउने हो र कति यहाँ उठाएर चाहिँ एउटा फन्ड बनाएर चाहिँ सितोरियो विशेष गरी सितोकाई सितोरियोको फन्ड बनाउने, हामीले यहाँ ग्रेडिङ गुरुहरूसँग गुरुहरू बोलाएर चाहिँ बाँकी रहेका ग्रेडिङ गराउने र केही रकम माग गरेर हामीले म्याटहरू चाहिँ खेलकुद सामग्रीहरू किन्ने र हामीले चाहिँ सामूहिक रूपमा चलाउनु भनेर दिएका खेलकुद सामग्री जग्गा जमिनहरू आफै प्रयोग गर्ने, घरमा लगेर थुन्ने होइन। कसैसँग डराउनु पर्दैन, यो संसार छोडेर एक दिन गइन्छ, सिद्ध्याउँछु भन्ने पनि प्रकृतिले एक दिन सिद्ध्याउँछ, कसैले कसैलाई सिद्ध्याउनु सक्दैन। सकारात्मक काम गरौँ। म एकदमै स्वच्छ मनले यो खुरापति नगरी भन्दैछु तपाईँहरूलाई होइन। जतिजना छौँ कहिलेकाहीँ सत्य बोल्ने मान्छे केही गरौँ मान्छे एक्लै पनि हुनसक्छ होइन। भिडलाई मात्र लोकप्रियताको मापन मान्ने हो भने नेपोलियन बोनापार्टदेखि लिएर चाहिँ बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले भन्नुभएको छ, भिडलाई मात्र लोकप्रियताको आधार मान्ने हो भने अहिले जति भिड मलाई भाषण सुन्न जम्मा भएको छ त्योभन्दा धेरै भिड मलाई फाँसी दिँदै गर्दा पनि जम्मा हुन्छन् भने कुन चेतना स्तरका मान्छे कुन भेला भएका छन्, कसरी भिड जम्मा गरेको छ, आफ्नो दिमागले चल्ने, आफ्नो सङ्गठन चलाउने, आफूभन्दा अग्रज सिनियरहरूलाई इज्जत गर्ने, कोही कोही कसैसँग हाम्रो दुश्मनी, कसैसँग मनमुटाव केही पनि छैन। र अहिले जब हामीलाई सङ्कट आइलाग्छ, जब समस्याहरू आइलाग्छ, आफ्नो घरभित्र आक्रमण हुन थाल्दछ भने आफ्ना दाजुभाइ आफन्त हामी सबै एक भएर चाहिँ यसलाई जोगाउन लाग्नुपर्दछ भन्ने यो सन्देशका साथ अहिले हुन सक्ने सम्पूर्ण हामीले डोजो दर्ता गराएकालाई रिनो गराउँ, दर्ता हुन बाँकीलाई दर्ता गराउने प्रक्रियामा यसलाई 2, 4, 5 सदस्य एउटा समिति बनाएर एउटा प्रतिवेदन बनाउने र प्रतिवेदन राजगुरु काठमाडौँ जाँदै हुनुहुन्छ 8 गते, म जान भ्यो भने म पनि जाँदैछु, नभ्याउँदाखेरि पनि उहाँको उसमा सबै प्रतिवेदन बनाएर पठाएर यसलाई समस्या समाधान गर्न कसलाई स्वीकृति दिने हो, के दिने हो, ग्रेडिङ कसलाई दिने हो, सम्पूर्ण डिटेल राखेर हामीले माइन्युट गरेर माथि पठाइदिउँ। र उपयुक्त उसमा चाहिँ सितोरियो कराटे सितोकाईमा भएका साथीहरूलाई राखेर एउटा चुस्त दुरुस्त, मैले के भने महासङ्घमा हुँदै गर्दा पनि सितोरियोको पनि विवाद समाधान समितिमा अथवा संयोजन बनाएर चाहिँ गरिदियो भने साथीहरूकै मातहतमा, साथीहरूकै नेतृत्वमा चाहिँ गुरुहरूको सुझाव सल्लाहमा एउटा सितोरियो कराते सङ्घ बनाएर चाहिँ जानुपर्दछ भन्ने सोचका साथ सम्पूर्ण साथीहरूलाई बोलाएको, फेसबुकमा चारैतिर हालेको, कोही साथीहरू काले काले मिलेर खाउँ हाले भनेर पनि लेखेको छ होइन। हामीले कुनै पनि सामाजिक सञ्जालमा कमेन्ट गर्दै गर्दा हामीले मात्रै हेर्दैनौँ, यो संसारले यहाँ बुद्धि भएका चेतना भएका मानिसहरूले पनि हेरिरहेको छ भन्ने कुरो कहिले पनि बुझ्नुपर्दछ। र हामीले कसैलाई अपमान गर्न खोजेको होइन। यहाँ केन्द्रदेखि साथीहरू विभिन्न पद छ, पद मात्रै भएर भएन, पद भनेको चाहिँ सकारात्मक काम गर्ने र जीवनलाई सार्थक बनाउने एउटा सुनौलो अवसरको रूपमा लिनुपर्दछ भन्ने सोच हो। र हामीले यहाँ भएका साथीहरूलाई, सितोरियो करातेमा आबद्ध नेतृत्व लिने साथीहरूलाई तपाईँहरूकै मातहतमा बैठक बस्नुहोस्, आफै अक्षर लेखेर मेरो अध्यक्षतामा बस्नुहोस्, सेमिनार राख्नुहोस्। सितोरियोको राखेको छ भने सितोरियोको आधिकारिक मान्छे को छ त केन्द्रले अहिले केन्द्रले पनि पत्याएको हुनु पर्यो होइन, किनभने केन्द्रले पनि छानबिन गर्छ। यता पनि आगो लगाएको छ, यता पनि आगो, उता पनि आगो भन्दा पनि त्यो कुराहरू पनि बुझेर गएर हामीले सही रिपोर्ट दिनुपर्छ। र अहिले फल कुरा छ, बाँकी रहेका कुरा फेरि पनि गरौँला। र साथीहरूले यहाँ अहिले कन्काई नगरपालिका भेला भएका छौँ, शिवसताक्षि नगरपालिकाका कोचहरू हामी छौँ होइन, मेची नगर छौँ, बिर्तामोडबाट आएका छौँ र आउन नसक्ने विभिन्न पालिकाका साथीहरूले दमकले खबर गर्नुभएको छ। अर्जुन धाराका साथीहरूले पनि काहीँ बिमारी भएर चाहिँ आउन सकिएन भन्नुभएको छ। दिपेश गुरु, दुर्गा दाईदेखि लिएर चाहिँ विक्रम मेचेहरू, यता हाम्रा विष्णु गुरुहरूले
जे जस्तो भए पनि यो सेतो कराटे खेलकुदबाट महासङ्घबाट आबद्ध जिल्ला सायद केन्द्र। अब योभन्दा अगाडि पनि मेरो जानकारीमा आएअनुसार दुई तिन पटक यहाँहरू यस्ता यस्ता कार्यक्रमहरू लिएर आइदिनु भएको छ। आज फेरि आउनु भएको छ। खेलकुदकै सन्दर्भमा मैले भनाइ पर्दाखेरि खेलकुद हाम्रो जीवनको एउटा।
निकाल्नुपर्छ अध्यक्षको नेतृत्व तहको मेन त अध्यक्ष नै रहन्छ होइन। अब निकाल्नै पर्छ, हामीले निकालेर लिएर जानुपर्छ। नेक्स्ट भेलादेखि हामी पुनः बृहत गरेर यो हामी सङ्घ प्रक्रियामा अलिकति लाग्नुपर्छ। नेतृत्वविहीन भइरहेछ सितोरियो, अनि ग्रेडिङ स्रेडिङ यो सबै हामी एउटा नेतृत्वलाई जिम्मा दिएर हामी उ गर्छौँ। र आजको भेला यहीँ समाप्त भएको जानकारी पनि गराउँछु।
र हामी सम्पूर्ण कार्यक्रम हुँदै गरेका कार्यक्रमहरूलाई पनि शुभकामना दिन चाहन्छौँ।
हामीलाई यहाँ लेना देना केही पनि छैन र जति पनि हामी जमघट भइरहेका छौँ, हाम्रो उद्देश्य कसैको बारेमा खैरो खन्ने छैन।
सितोकाई र सितोरियो एउटै हो, ठिक त होइन नि।
र रह्यो कुरा अलिकति तितो यथार्थको कुरा चाहिँ के छ भन्दाखेरि अब हाम्रो सेतोकाईलाई कसैले हलाउन सक्दैन। यसको मतलब यो होइन कि सेतोकाई सकिँदैन भन्ने चाहिँ होइन है। एउटा ठुलो चट्टान पनि पानीको बहावले बिस्तारै 1000 वर्ष लाग्न सक्छ, त्यो चट्टान पनि कटिङ भएर जान्छ। हाम्रो त एउटा संस्था मात्र हो। कस्तो हुन्छ भन्दाखेरि विकृति र विसङ्गतिभित्र यसरी छिर्दै गयो भने चाहिँ आज हामीले घमण्ड नगर्दा हुन्छ।
मलाई ग्रेडिङ गरेर।
यो चाहिँ म सबैलाई स्मरण गराउन चाहन्छु। र फेरि पनि हामी कसैको खैरो खन्नेवाला छैनौँ, आफ्नो अस्तित्वको लागि लड्दैछौँ र सबैजनाले साथ दिनुभएकोमा फेरि पनि होस् भन्न चाहन्छु। धन्यवाद।
ये आसमान, ये बादल, ये रास्ते, ये हवा।